हाम्रो पार्टी नेकपा एमालेलाई आसन्न निर्वाचनमा अत्याधिक बहुमतसहितको पहिलो पार्टीका रूपमा स्थापित गर्ने गरी केन्द्रीय कमिटीको यो बैठक सम्पन्न गरेका छौँ। केन्द्रीय कमिटीको बैठक समापन गर्दै गर्दा हाम्रा पार्टीका अध्यक्ष श्रद्धेय कमरेड केपी शर्मा ओलीले एउटै लय र तालका साथ जनताको सेवक भएर हरेक नेता कार्यकर्तालाई जनताको घर दैलोमा जान, उनीहरूका समस्यासँग परिचित हुन र आफूलाई कम्युनिस्ट क्रान्तिकारी नेता कार्यकर्ताका रूपमा स्थापित गर्न निर्देशन दिनुभएको छ। नेकपा एमालेसँग विचारका हिसाबमा, सङ्गठनका हिसाबमा, दृष्टिकोणका हिसाबमा प्रतिस्पर्धा गर्ने राजनीतिक दलहरू छैनन्। तथापि गठबन्धनका नाममा पार्टीको मनोबल कमजोर बनाउने, कार्यकर्ताको मनोबल कमजोर बनाउने कामहरू हुन सक्छन्। त्यसका विरुद्धमा सम्पूर्ण पार्टी पङ्क्ति एकताका साथ अगाडि बढ्नुपर्छ। यस्तो बेलामा पार्टीको अनुशासन, मर्यादा, पद्धति र प्रणालीभित्र रहेर निर्वाचनलाई केन्द्रमा राखेर पार्टी पङ्क्ति परिचालित हुनुपर्छ भन्ने कुरा अध्यक्ष कमलले निर्देशन दिनुभएको छ। साथसाथै कार्यक्रमहरूलाई प्रभावकारी, कमिटीहरूलाई प्रभावकारी बनाउनको लागि सार्वजनिक कार्यक्रमहरूमा अधिकतम 5 जना वक्ता कायम राख्ने, मञ्चमा वक्ताहरूलाई मात्रै आसन ग्रहण गराउने, माला र खादाहरूको अत्याधिक प्रयोगमा रोक लगाउने जस्ता केही देख्दाखेरि प्राविधिक लाग्ने तर व्यवस्थापनको हिसाबले हाम्रा भद्दा कार्यक्रमहरूलाई छरितो बनाउनका लागि उपयुक्त निर्देशनहरू पनि अध्यक्षले दिनुभएको छ। तेस्रोमा हाम्रो पार्टीका केही विभागहरू आंशिक रूपमा गठन भएका छन्। हाम्रो पार्टीको विधानअनुसार केन्द्रीय विभागमा 35 जनासम्म सदस्य राख्न सकिने व्यवस्था छ। अहिलेलाई केन्द्रीय कार्यालयको बैठकले 9 जनासम्म सदस्यहरू राख्ने जुन व्यवस्था गरेको थियो, त्यस अन्तर्गत केही विभागहरू गठन भएका छन्। बाँकी विभागहरूलाई पनि अविलम्ब विभाग प्रमुख र उपप्रमुखसँगको सल्लाहमा पूर्णता दिनका लागि केन्द्रीय सचिवालयलाई अधिकार प्रत्यायोजन गर्ने निर्णय गरेको छ। चौथो एजेन्डा स्थानीय तहको निर्वाचनको मापदण्ड र सिफारिस प्रक्रियाका बारेमा हाम्रो पार्टीले निर्णय गरेको छ। यसमा वडा अध्यक्षको हकमा वडा कमिटीको सिफारिस, इलाका वा गाउँ कमिटीको के अरे नगर वा गाउँ कमिटीको सिफारिस र जिल्ला कमिटीको निर्णय, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुखको हकमा गाउँ र नगर कमिटीहरूको सिफारिस र जिल्ला कमिटीको पनि सिफारिसका आधारमा प्रदेश कमिटीबाट निर्णय र उपमहानगर र महानगर कमिटीको हकमा सम्बन्धित कमिटीहरूको सिफारिस, जिल्ला र प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले निर्णय गर्ने गरी हामीले यसलाई टुङ्ग्याएका छौँ। हामीले उम्मेदवार चयनका लागि 6वटा मापदण्डहरू तय गरेका छौँ। पार्टी नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन, लोकप्रियता र विजयको सुनिश्चितता, आन्दोलनमा योगदान र पार्टीप्रतिको निष्ठा, कार्यक्षमता, विकास र सुशासनप्रतिको दृष्टिकोण र सन्तुलन र समावेशितालाई ध्यानमा राख्दै हामीले उम्मेदवारहरू चयन गर्नेछौँ। पाँचौँ, स्थानीय निर्वाचन घोषणापत्रको तयारीका लागि हामीले कार्यदल बनाएका छौँ। 2079 वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा केन्द्रीय तहबाट पार्टीका दृष्टिकोणहरू सहितको निर्वाचन घोषणापत्र तय हुनेछ भने 753वटै स्थानीय तहमा स्थानीय तहका समस्याहरूलाई समावेश गरेर त्यहाँका आवश्यकताका आधारमा प्रतिबद्धता पत्र जाहेर हुनेछ। एकै दिन देशव्यापी रूपमा हामी त्यो काम गर्नेछौँ र त्यसका लागि यही चैत्र 16 गते पार्टीका अध्यक्षले 753वटै पालिकाका पार्टीका प्रतिनिधिहरूसँग भर्चुअल संवाद गर्ने कार्यक्रम पनि हामीले तय गरेका छौँ। स्थानीय निर्वाचन घोषणापत्र तयारीका लागि हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष तथा नीति अनुसन्धान प्रतिष्ठानका प्रमुख कमरेड ईश्वर पोखरेलको संयोजकत्वमा पार्टीका उपाध्यक्ष तथा स्थानीय तहका संयोजक कमरेड युवराज ग्यावली, पार्टीका उपमहासचिव तथा स्कुल विभागका प्रमुख कमरेड प्रदीप ग्यावली, पार्टीका उपमहासचिव तथा निर्वाचन विभाग प्रमुख कमरेड विष्णु रिमाल, पार्टीका पोलिट ब्युरो सदस्य तथा स्थानीय विकास विभाग प्रमुख देवेन्द्र दाहाल, पार्टीका मध्य प्रदेशका सह इन्चार्ज कमरेड प्रभु शाह, पार्टीका बुद्धिजीवी परिषद इन्चार्ज मनोजजङ थापा, यसै गरी नीति अनुसन्धान प्रतिष्ठानका सदस्य डाक्टर युवराज खतिवडा, स्थानीय विकास विभागका उपप्रमुख कमरेड प्रभा बराल, नेपाल बुद्धिजीवी परिषदका अध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र इन्जिनियर सुशील ग्यावलीलाई विज्ञका रूपमा राखेर हामीले घोषणापत्र मस्यौदा कार्यदल बनाएका छौँ र यो कार्यदललाई यो चैत मसान्तभित्र घोषणापत्रको अन्तिम मस्यौदा पार्टीको केन्द्रीय सचिवालय समक्ष प्रस्तुत गर्ने जिम्मेवारी दिएको छ। छैटौँ एजेन्डाका रूपमा रहेको पार्टीको वार्षिक क्यालेन्डरलाई हामीले पारित गरेका छौँ। हाम्रो पार्टी अब हरेक दिन के गर्छ भन्ने कुरा वार्षिक क्यालेन्डरमा उल्लेख हुनेछ। पार्टीको केन्द्रीय कार्यालयले त्यो क्यालेन्डर तयार गर्नेछ। हाम्रा तिथिमितिहरूदेखि हामीले गर्नुपर्ने कामहरूको लागि हामी छुट्टै एउटा पार्टीको क्यालेन्डर प्रकाशन गर्नेछौँ र त्यो क्यालेन्डरका आधारमा हाम्रो पार्टी पङ्क्ति परिचालित हुनेछ। त्यसै गरी पार्टी स्थापना दिवस जुन वैशाख 9 गते पर्छ, नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस 22 अप्रिल अर्थात् 2079 वैशाख 9 गते, यसपटक पार्टीको स्थापना दिवसलाई सृजनशील ढङ्गले हामी मनाउँदैछौँ। मैले अघि पनि यहाँहरूलाई भने, केन्द्रमा त्यो दिन हामी स्थानीय निर्वाचनको घोषणापत्र जारी गर्छौँ भने स्थानीय तहमा हामी प्रतिबद्धता पत्र प्रकाशित गर्छौँ। त्यसै गरी कम्युनिस्ट आन्दोलनका वरिष्ठ व्यक्तित्वहरूलाई त्यो दिन हामीले सम्मान गर्ने कार्यक्रम देशैभरि हुन्छ। आठौँमा निर्वाचनमा केन्द्रीय नेतृत्वको भूमिका छ। यसमा हामीले भूगोलमा जिम्मा लिनुभएका केन्द्रीय कमिटीका सदस्यहरू त भूगोलमा केन्द्रित भइ नै हाल्नुहुन्छ। विभाग, फाँट, जनसङ्गठनको जिम्मा लिएका केन्द्रीय कमिटीका सदस्य कमरेडहरूलाई आफ्नो काममा प्रतिकूल असर नपार्ने गरी सम्पूर्ण रूपमा भूगोलमा केन्द्रित हुन निर्देशित गरेका छौँ। बैठकले त्यो निर्णय गरेको छ। त्यसै गरी नौमा हामीले सचिवालयका बैठकका निर्णयहरूको अनुमोदन गरेका छौँ। यसबीचमा केन्द्रीय सचिवालयका 6वटा बैठकहरू बसेका छन्। तिनीहरूले राष्ट्रिय सभा उम्मेद्वारहरूको चयनदेखि विभागहरूको गठन, यसै गरी अरू आवश्यक निर्णयहरू जुन गरेका छन् बैठकहरूले, त्यसलाई हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले ग्रहण गरेको छ र तिनलाई अनुमोदन गरेको छ। र यसै गरी अर्को एजेन्डाको रूपमा रहेको केन्द्रीय लेखा तथा आर्थिक व्यवस्थापन विनियम बैठक समक्ष प्रस्तुत भएको छ र बैठकले त्यसलाई ग्रहण गरेको छ। पार्टीका उपमहासचिव तथा केन्द्रीय लेखा तथा आर्थिक व्यवस्थापन विभागका प्रमुख विष्णु रिमालले बैठक समक्ष हाम्रो पार्टी आर्थिक रूपमा कसरी परिचालित हुन्छ, हाम्रा आर्थिक अनुशासन र नियमहरू के कस्ता हुन्छन् भन्ने बारेमा उल्लेख गरेर जुन विनियम प्रस्तुत गर्नुभएको थियो त्यसलाई बैठकले पारित गरेको छ। र दशौँमा हाम्रो विविध विषय रहेको थियो। त्यस अन्तर्गत प्रदेशमा विभागहरू थपका लागि माग भएर आएको छ। तपाईँहरूलाई थाहा छ हाम्रो केन्द्रमा 32वटा विभाग छन्। त्यो मध्ये।